हर्क साम्पाङ चाहिँ मेरो तपाईको छैन हैन, गुरु मान्छु म पनि भन्नुभयो, थुप्रो भन्नुभयो। तर पछिल्लो समयमा उहाँहरूले के कन्क्लुजन निकाल्नु भएछ भने हर्क साम्पाङलाई डाउन नगरी रासपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ। हाम्रा अभियन्ताहरूले।
बालेन रवि एक हुनु लगत्तै यदि कसैलाई सबभन्दा धेरै टेन्सन छ भने त्यो हो हर्क साम्पाङ। अब उहाँले यत्रो दिनदेखि अलि पुरानोहरूले पनि खेदो खनेको हामीले देखिराखेको थिए, तर अब चाहिँ उहाँले पुरानोहरूलाई बिर्सिन्छ र नयाँहरूलाई फेरि खेदो खन्ने सुरु गर्छ। यतिको दिनसम्म पनि त उहाँले त नयाँहरूको त खेदो खनिराख्नु नै आइराख्नु भएको थियो, तर अलिक कम थियो। तर आजदेखि चाहिँ एकदमै खुला रूपमा झन् बढी हुने भयो। कसरी बढी हुने भयो भने बालेन र रवि एक ठाउँमा भए, अब एक ठाउँमा भयो भने उहाँको बालेनसँग पनि त्यस्तै छ र रवि लामिछाने सँग पनि त्यस्तै छ। त्यही भएर उहाँले अब पुरानोहरूलाई एकदमै मजाले बिर्सिन्छ र नयाँहरूलाई एकदम सुरुवात गर्छ। यही हो बनेको राजनीति। राजनीति भनेकै यही हो के आफ्नो सत्ताको लागि, आफ्नो बचाउको लागि मान्छे जे पनि गर्छ के, आफ्नो कुर्सी ल्याउनको लागि जे पनि बोल्ने, जे पनि गर्ने, त्यस्तै अहिले गरिराखेको छ हर्क साम्पाङ। अब यो पनि बेर छैन कि कतिखेर उहाँले गिटार ल्याउँछ अनि कुन कुन चाहिँ र्याप सबै गाना पनि गाउन थाल्छ एकैपल्ट, टिकटक लाइभमा बसेर, नत्र फेसबुक लाइभमै बसेर, फेसबुक भिडियोमै बसेर दिनमा 50-60वटा स्टार्टर त आएकै हुन्छ। र एउटा कुरो चाहिँ एकदमै गजबको लाग्यो भने उहाँ पार्टीको अहिले पनि उहाँ धरानको मेयर नै हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, तर सबै काम छोडेर उहाँको यति टाइम कसरी, फुर्सद कसरी भइहाल्छ स्टार्टर लेख्ने? दिनमा 50-60वटा स्टार्टर आएकै हुन्छ कि त्यो स्टार्टर लेख्ने टाइम कसरी हुन्छ? कि उहाँले फेरि एक दुईजना त्यो स्टार्टर लेख्ने मान्छे नै राखेछ कि, अब के थाहा। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट दिनुहोला। हस् त, धन्यवाद।